यहाँ पनि गाइज नाम लेख्दो रहेछन् भाइ हाम्रो नेपालमा चाहिँ, हेर्नुहोस् त के अरे मसँग कसले नाम जोडेछ यो चाहिँ आसाम हो। Hi everyone, so good morning, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। म आज कहाँ आएको छु भन्दाखेरि चाहिँ बानेर पहाड हिलमा। यहाँबाट म आउँदै थिएँ सिँढी चढेर होइन, अनि त्यसपछि यहाँबाट आउँदै थिएँ, यहाँबाट आउँदा चाहिँ यहाँ चाहिँ काम चलिरहेको रहेछ है सिँढी बनाउने। अनि त्यसपछि बाटो चाहिँ यताबाट यस्तो खाले यहाँबाट कच्ची बाटो रहेछ होइन, टक्कसँग हिँड्नलाई है, गाउँको गोरेटो बाटो जस्तो कि सट्टसँग है। त्यही गाइज म चाहिँ यहाँ घुम्न आएको, अस्ति नै पनि आएको थिएँ म, आज फेरि धेरै दिनपछि आज छुट्टी थियो मेरो, त्यही भएर घुम्न आएको। यहाँबाट घुम्न आउँदाखेरि चाहिँ एउटा चाहिँ हरियाली आनन्द पहाडको भ्यू मिल्छ, अर्को चाहिँ सिटीको भ्यू मिल्छ। म तपाईँलाई माथि गएर देखाउँछु सिटी होइन। यहाँबाट हेर्नुहोस् यत्तिको सिटी, बल्लै स्टार्टिङ पोइन्ट हो है, यस्तो चढान छ कि यहाँ। अनि त्यसपछि फेरि माथि पुग्ने बेलासम्म चाहिँ कस्तो हुन्छ हेरौँ है। कहाँबाट छ बाटो मलाई थाहा भएन कि, यो मार्ग बन्न लागेको रहेछ है, यता जाने त्यो माथि जाने, यता जाने, खै बाटो यताबाट उताबाट कताबाट मैले बुझ्नै सकिनँ। ए यहाँबाट रहेछ कि, यहाँबाट चाहिँ ट्याक्क माथि जानलाई बनाएको रहेछ है। यो चाहिँ यस्तो खाले रहेछ। त्यही हो, यता घुम्न आएको होइन। यता पछाडि चाहिँ तपाईँले ब्याकग्राउन्ड मन्दिर पनि देख्न सक्नुहुन्छ होइन। यो ब्याकग्राउन्डमा देखिएको मन्दिर चाहिँ म तपाईँलाई त्यो घुम्न गएको मन्दिरभित्र, अनि त्यसपछि फेरि यो यताको यो गर्दाखेरि चाहिँ फेसबुकमा धेरै लामो भिडियो चाहिँ अपलोड गर्न चाहिँ अलि समस्या हुन्छ होइन, त्यति सानो। त्यही भएर चाहिँ म चाहिँ त्यो मन्दिरमा गएको भिडियो चाहिँ अलग र यता आएको चाहिँ भिडियो अलग बनाउँछु है। मन्दिरमा दर्शन गर्न गएको चाहिँ तपाईँलाई मैले अहिले म तपाईँलाई पछि देखाउने नै छु अर्को भ्लगमा। अहिले चाहिँ हामी यत्तिकै यो ठाउँमा घुम्न हिँडिरहेको है, चट्टसँग लाएर है। ठाउँ चाहिँ दामी छ, बवाल लाग्छ मलाई चाहिँ। अब यहाँ चाहिँ धेरै कपालहरू पनि घुम्न आउने गर्छन्। यो चाहिँ एकदम दामी ठाउँ हो कि प्लेस होइन, बवाल ठाउँ हो। यहाँबाट देखिने यो दृश्य झनै लोभ लाग्दो छ होइन, हेर्नुहोस् न कति राम्रो छ। यो चाहिँ गाइज मेट्रो स्टेसन हो है, तपाईँहरूले जुन देख्नु भएको छ नि यो मेट्रो स्टेसन हो। हरेक एक किलोमिटरमा स्टेसन छ, यहाँ छ अनि त्यहाँ छ। त्यहाँ म त खङ्ग्रङ्गै परेको गाइज, त्यहाँ कपडाहरू रहेछ होइन, म तपाईँलाई देखाउँछु है। त्यहाँ म त के त्यस्तो भयो भनेर खङ्ग्रङ्गै परेको के हुन्छ नि त होइन, डर लाग्छ नि त। यहाँ कोही छैन यस्तो, अब मान्छेहरू त छन् त छन्, यस्तो पुरै पारी पारी छन् होइन, त्यो हुनाले चाहिँ हल्का डर चाहिँ लागिहाल्छ है। कोही यस्तोमा फेरि त्यो गलत मान्छेहरू पनि त हुन सक्छन् नि त होइन, त्यो भएर चाहिँ हो। सो म चाहिँ खासै धेरै माथि चाहिँ जाँदिनँ, तर यहाँ त्यस्तो भए पनि जे भए पनि सिसिटिभी क्यामेराहरू चाहिँ पर उहीँसम्म लागेको होइन, ऊ त्यो सबै छ नि एन्डसम्म, उता फेरि अर्को रोड गएको क्या उहाँसम्म होइन। हरेक ठाउँमा म तपाईँलाई यहाँ सिसिटिभी क्यामेरा पनि लागेको है, कस्तो छ म तपाईँलाई देखाउँछु है सुरक्षा यहाँको। यहाँ चाहिँ त्यस्तो खासै डराउन पर्ने चाहिँ खासै केही छैन होइन, त्यति खास चाहिँ केही छैन। सो म तपाईँलाई देखाउँछु, हेर्नुहोस् यहाँ यो सिसिटिभी पनि लागेको छ। यसले चाहिँ मलाई पनि सुट गरिरह, यसलाई मैले पनि सुट गरिरहेको छु। रमाइलो इन्सिडेन्ट भयो है साथीहरू। यहाँ चाहिँ बरको रुख है, यस्तो सानो बाउन्ने बर के, अब यो बन्साई गरेको, ए बन्साई भन्न आयो सरी, कति सानो बुटो है बरको पनि। यो चाहिँ गाइज बरको बुटो है, बरको जस्तो नभए यसमा दाना पनि लाग्यो। म तपाईँलाई देखाउँछु यहाँ हेर्नुहोस्, ए एउटा निकालौँ है, यस्तो दाना पनि लाग्यो यसमा। यो चाहिँ बरको बुटो होइन, हाम्रोमा त ठुल्ठुलो हुन्छ क्या, यहाँ त अब यो अब ग्राफ्ट गरेर खै किन के गरेर यत्तिको सानो खाले रहेछ। यहाँ पनि गाइज नाम लेख्दो रहेछन् भाइ हाम्रो नेपालमा चाहिँ, हेर्नुहोस् त डिआर अरे के, यस्तो नाम लेख्दो रहेछन् भाइ यहाँ पनि। ए बवाल, ओ एनएच अरे होइन, S+R अरे। यहाँ हाम्रो जहाँ जुनसुकै ठाउँमा पनि यस्तो कल्चर हुँदो रहेछ है गाइज। के होइन आरके अरे होइन, आमा मसँग के अरे, मसँग कसले नाम जोडेछ यो चाहिँ। यो चाहिँ ए ए ए अरे, यो चाहिँ एसपी अरे। ल यो यहाँ जसको नाम छ त्यसको लागि त उहाँहरूलाई यो ट्याग गरौँ है साथीहरू। आरएस अरे, एजे अरे होइन, सबै यहाँ चाहिँ हाम्रो नेपालमै चाहिँ हुँदो रहेछ है गाइज। जहाँ गए पनि ठाउँ त एउटै हो होइन, मान्छे त मनुष्य जहाँ गए पनि मनुष्य त एउटै हो नि त होइन। हरकत त खुरापाती त सबैले गर्छन् जुनसुकै कन्ट्रीमा आए पनि, तर भारत खासै टाढाको कन्ट्री पनि भएन होइन, हाम्रै नजिकै भारतको नजिकै पडोसी देश भयो। यहाँ यति यो पनि अझ सानो खाले पनि रहेछ कि यहाँ, यस्तो सानो सानो बरहरू के होइन। दामी गाइज, दामी पिपल बर यहाँ टन्नै लगाएको हरियाली। दामी चरा पनि रहेछ गाइज होइन त, देखिरह माथि गयो। म तपाईँलाई देखाउँछु यो चरा के चरा हो यो, कता गयो, लुक्यो क्या हो? ती गयो गयो भित्र गयो, त्यहाँभित्र गयो, देख्न सक्नुहुन्छ ती त्यहाँ लुकिरहेको ती, फुत्त गर्दै भित्र गयो। सो गाइज चस्मा लगाएर त मात्रै मात्रै देखिएको है, दिउँसै रात पर भनेको मैले त रहेन रहेछ। यहाँ चाहिँ सिउडी पनि रहेछ गाइज, केतुकी होइन, नेपालमा जस्तो सबै कुराहरू पाइने रहेछ कि यहाँ त। आम्मामामा यो सिउडी गाइज कसले चिन्नु भएको यो काँडालाई, यस्तो खतरनाक डेन्जरस काँडा हुन्छ यो चाहिँ। यसको यहाँ माथि फल आउँछ नि, त्यो खान्छ, यस्तो मिठो लाग्छ। मैले चाहिँ घरतिर खान्थेँ कि, अहिले म घर गएको बेलामा तपाईँलाई देखाउँला होइन, नेपाल गएको बेलामा यस्तोमा यहाँ एउटा फल आउँछ, अनि हाम्रोतिर बेसी आउँछ क्या अलिक धेरै नै डुवामा यसको चाहिँ आउँछ। त्यो यस्तो खाँदाखेरि यस्तो अमिलो अमिलो गुलियो गुलियो यस्तो मिठो हुन्छ नि, मलाई चाहिँ मिठो लाग्छ कि त्यो चाहिँ। तपाईँहरूले कसले खानुभयो? यहाँ चाहिँ त्यस्तो बिरुवा चाहिँ सबै रहेछ कि छ। जे होस्, यो के फुल अरे गाई चाहिँ, यो चाहिँ हाम्रोतिर लास्टै हुन्छ नि है, कसलाई याद छ, चिन्नु भएको यो के फुल हो कमेन्ट गर्नु होला है, यो चाहिँ के को फुल हो भनेर। तर राम्रो रहेछ फुल चाहिँ, तर यसको यो बास्ना गनाउँछ, तर फुल चाहिँ दामी के है, यस्तो भवालवाला। यहाँ केतुकी पनि छन् कि गाई चाहिँ त, केतुकी आम्मा नहुने त केही पनि छैन है यहाँ, सबै सबै छ कि सबै सर्लक्क तपाईँले हेर्नुहोस् होइन, सबै छ यहाँ, नभएको केही छैन, संसार छ संसार। तर ठाउँ चाहिँ गाइज लोकेसन चाहिँ बवाल हो है, मलाई चाहिँ साह्रै मन पर्यो। पानी खाने ठाउँ यहाँ चाहिँ चरा सराले पानी खाने यताउता। त्यहाँ चाहिँ बियरको बोतल पनि रहेछ है, रक्सी पनि खाँदो रहेछन् यहाँ आएर मान्छेहरूले। ठाउँ चाहिँ दामी छ साथीहरू, मलाई साह्रै मन पर्यो। अरू चाहिँ के के छ हेर्दै जाऊँ है यहाँ। आमामा दिउँसै लाइट बलेको छ यहाँ त, लाइट बन्द गर्नु बिर्सेछन् गाइज। केरा पनि रहेछ भाइ, केरा खाने हो गाइज, केरा फलेको त छैन तर पात मात्र रहेछ कि सानो खाले। सही हो। यहाँबाट यता गइसकेपछि फेरि अर्को सिटी देखिन्छ कि यस्तो दामी होइन। यो बानेर भयो होइन, यहाँबाट अब यता तेर्से गइसकेपछि फेरि यता जता गए पनि सिटीले भरिरहेको कि यो ठाउँ चाहिँ, त्यही भएर घुम्न चाहिँ मजा आउँछ यहाँ बिहानै बिहानैतिर। रुखहरू चाहिँ बवाल लगाएको नै यहाँ चाहिँ। यहाँ चाहिँ एउटा संस्थाहरू छन् होइन, तिनीहरूले रुख लगाउँछन्, यस्तो दामी दामी रुख लगाउने होइन, पुरै केयर गरिराख्ने यसरी बाँधेर होइन, यस्तो गरेर पुरै जुगाड त फेरि सबै नेपाली जुगाड गरिराख्ने कि यिनीहरूले। अब सबै हाम्रो गाउँतिर नि यस्तै जुगाड गर्छन् नि त होइन, यहाँ पनि सेम त्यस्तै जुगाड गरिराख्ने गाइज। मलाई फेरि किन किन सर्प आउला जस्तो भएर डर लाग्यो नि साथीहरू, यस्तोमा फेरि सर्प आइदिन्छ कि झाडी हुँदै होइन अगाडि हुँदै।
म चाहिँ साथीहरू ओह्रालो झर्दैछु है। ओहो, गाउँतिरको याद आउने गरेर कुन्टा सुन्टा यहाँ त होइन, यस्तो खाले कुन्टा पनि बनाएको रहेछन् के, माछा पनि रहेछन् क्या गाइज यसमा त। हेर्नुहोस् त, के हुने नि, चेपा हुन् कि माछा हुन्, सल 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 गरेर गरेर किरा हुन् कि खै के हुन्। यहाँ चाहिँ मूल फुट्ने रहेछ कि गाइज। यस्तोमा चाहिँ म तपाईँलाई अब फेरि यहाँबाट देखिने अलग नजारा देखाउँछु के, यस्तो दामी देखिन्छ यहाँबाट होइन। ट्यान ट्यान गाइज, यस्तो दामी ठाउँ छ यहाँ चाहिँ होइन। यहाँबाट चाहिँ बवाल देखिन्छ कि यो ठाउँहरू होइन, दामी बवाल, यस्तो दामी देखिन्छ नि यहाँबाट यो ठाउँ। अब तपाईँलाई म देखाउँछु, हेर्नुहोस्, यस्तो बवाल ठाउँ छ ल हेर्नुहोस्। यहाँबाट फेरि अर्कै दृश्य देखिन्छ कि, यस्तो दामी खाले होइन। यो फेरि अर्को लोकेसन हो, उताबाट देखिएको अर्को, मैले त्यहाँ तपाईँलाई देखाएँ थिएँ एउटा मेट्रो स्टेसन त्यहाँ छ भनेर, यो अर्को मेट्रो स्टेसन फेरि त्यहाँ छ कि, अर्को ऊ, अर्को फेरि ऊ त्यहाँ थियो, त्यो अर्को मेट्रो स्टेसन त्यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ। तपाईँलाई नजदिक लगेर देखाउँछ, हेर्नुहोस्, एउटा यहाँ छ होइन, अनि अर्को स्टेसन फेरि यहाँ कि, त्योभन्दा फेरि अर्को स्टेसन त्यहाँ थियो, देख्नुभयो। यस्तो हुँदै हुँदै गइरहेको क्या, हरेक एक किलोमिटरमा स्टेसनहरू छन्, दामी छ। यहाँ चाहिँ नेपाली केटाहरू पनि आएर रहेछन् है, फोटोसोटो खिच्दैछन्, घुम्न आएका रहेछन्। भाइहरू पनि नेपालबाटै हो जस्तो छ त, कहाँबाट हो? आसाम हो? ए, तपाईँ पनि आसामबाटै हो? ल ठिक छ, ठिक छ, ल स्वागत छ तपाईँ दुवैजनालाई मेरो भ्लगमा। के छ, ठिक छ नि? कहाँ हो काम गर्ने? कहाँ भनेर? ए ठिक छ, केमा काम गर्छौ? बिल्डिङमा? ठिक छ, ठिक छ। ल कति वर्ष भयो पुनामा?
2-3 साल भयो।
2-3 वर्ष भयो। तिमीलाई?
3 साल जति भयो।
3 साल जति भयो। दाइ भाइ के हो खै, अब एउटा साथीभाइ भनौँ न त, एउटै ठाउँमा बसिसकेपछि होइन।
हजुर कता बस्नु?
म बानेरमा यही हो। त्यो पहिला कति भयो यहाँ आएको?
म त 3 साल भइसक्यो।
तपाईँलाई पनि 4 वर्ष भइसक्यो। ए ठिक छ, ठिक छ। मलाई चाहिँ ठ्याक्कै अहिले 8 वर्ष भयो।
8 वर्ष भइसक्यो। हजुर घर कता?
मेरो अर्घाखाँची।
फ्यामिली पनि छ अरे हजुर?
होइन, म मामासँग बस्छु, फ्यामिली राखेन। ठिक छ। ल म चाहिँ अलिअलि केटाहरूसँग गफसफ गरेँ, अनि त्यसपछि एक दुईवटा फोटोसोटो खिचेँ। म चाहिँ एक्लै आएको थिएँ नि त, फोटो खिच्न मिल्ने थिएन होइन, अनि त्यही भएर चाहिँ केटाहरूले फोटो पनि खिचिदिए। एउटा चाहिँ यस्तो दामी फोटो खिच्दै होइन केटाहरूले। अब म चाहिँ त्यो तपाईँहरूलाई पोस्ट गर्छु, अनि लाइक कमेन्ट गर्ने काम चाहिँ तपाईँहरूको। ल गाइज, म चाहिँ अब यहाँबाट फर्किन लागेको। सो तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो हेरेर यहाँसम्म साथ दिनुभयो, thank you so much guys. सबैजनालाई धन्यवाद र फेरि अर्को नयाँ भ्लगसँगै भेट हुने बाचा गर्दै यो भ्लग यहीँ समाप्त गर्छु। Thank you so much, bye, Jay Nepal.